ओके, ल best of luck bro. Okay okay, post भाइ, बेस्ट अफ लक।
है भाइ, तिमीले जित्नुपर्छ जसरी नि।
ल फर्स्ट हुनुपर्छ खै यसो अगाडि। ए त्यो अवसरमा तपाईँहरू चाहिँ सहयोगको लागि हो, मोटिभेसन ओन्ली। पछि पछि दौडेर जाने त होइन नि, तपाईँहरू त दौडेर नै जित्नुहुन्छ जस्तो लागिरहेछ हौ मलाई त। हो ल, गैंडाकोट खेलकुद समिति, गल्का गैंडाकोट खेलकुद समिति, यस गुड। आज गैंडाकोटमा भइरहेको यो साइक्लिङ प्रतियोगितामा यतिखेर यहाँ हाम्रा प्रमुख अतिथि मेयर साहबले साइकल काट्दै हुनुहुन्छ। के छ, विभिन्न ठाउँहरूबाट, देश विदेश देशभरिबाट विभिन्न साथीहरू आइरहनु भएको छ, उहाँहरूलाई म चाहिँ यहाँ के खोजिरहेको छु दाजु, नेपालमा बनेको साइकल चाहिँ कुन छ भनेर खोजिरहेको छु के।
ओ नेपालमा बनेको सबै साइकल हो, नेपालको बाटोमा हिँडिरहेको साइकल हो दाइ।
होइन होइन, कहाँ हुन्छ सब चाइनिज इन्डियन गाडी त्यहाँ कहाँ हुन्छ?
नेपालकै बाटोमा हिँडिरहेको साइकल हो के? गोबल साबुनले फिट गर्छ। नेपालकै बाटोमा हिँडिरहेको साइकल हो कि दाइ सबै? नेपालकै मिल्यो कि दाइ?
कसम
हो, नेपालकै बाटोमा हिँडिरहेको साइकल होइन त।
होइन, नेपालमा बनेको साइकल चाहिँ कुन छ भनेर म खोजिरहेको छु के। अध्यक्ष, नेपालमा बनेको साइकल कुन छ भन्ने खोजीमा छु म चाहिँ।
एसेम्बल धेरै नेपालमै हुन्छ दाइ। हामी अब कम्पनी दर्ता हुँदैछ, छिट्टै त्यो प्रोडक्सन हुन्छ भनेको छ।
हजुर हजुर, एक घर एक साइकल 4 नम्बर वार्डले वार्डमै फ्याक्ट्री स्थापना हो क्या।
4 नम्बर वार्डले साइकल फ्याक्ट्री हुन्छ।
यो अलि ब्याक आउनु पऱ्यो कि?
अलि पछाडि आउन, अलि पछाडि। साँच्चै अब नयाँ सरकारले पक्कै पनि नेपालमा साइकल फ्याक्ट्री उत्पादन गरेर यी साइकलहरू चाहिँ नेपालमै उत्पादन हुन् भन्ने चाहिँ मेरो आफ्नो पर्सनल दिएछ होइन। यी साइकलहरू जति चढिरहेछन् तिनीहरू चाहिँ नेपालमै प्रोडक्सन हुन् भन्ने चाहिँ हाम्रो चाहना हो।
हजुर हजुर, यस, हो हो, एकदम एकदम राम्रो कुरा हो।
त्यसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो नेपालको सम्पत्ति नेपालमै रहोस् भन्ने त्यो एकदमै ठिक कुरा हो हजुरको, होइन? अब एकदम एकदम विदेशिनु हुँदैन, नेपाली लगानी विदेशिनु भएन।
त्यो हुनुपर्छ भन्ने लाग्छ। भएन भएन। We serve. के छ तपाईँको जन्माएको लियो क्लबले यत्रो साइकल र्याली गरिरहेछ,
ए म लियो एडभाइजर पनि हो, त्यसो भएको हुनाले एकदम राम्रो गरिरहनु भयो उहाँले, राम्रो भइरह।
के भन्न चाहनुहुन्छ? राम्रो भइरहेछ।
त्यसो भएर वातावरण मैत्रीको लागि यत्रो लियो क्लबले आर्थिक भार सम्हालेर पनि गरिरहेको हुँदा म लियो क्लब गैंडाकोट मौलाकालीलाई धन्यवाद दिन चाहन्छु।
हजुर ओके, मैले नि अलिअलि सकेको सहयोग गरेको छु।
धन्यवाद, ठिक छ। इन्सुरेन्स कर्मी भएको नाताले इन्सुरेन्स गराएकोमा शङ्कर अधिकारीजीलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद धन्यवाद धन्यवाद। अलि पछाडि यो हटाउनु, अलि पछाडि गरेर लगाउनु।
वातावरण मैत्री साइक्लिङ प्रतियोगिता हुँदैछ।
हजुर
यसले देशभरि एउटा छुट्टै प्रकारको सन्देश बोकेको छ र सबैलाई साइकलमा यात्रा गर्नु पहिला कुरो स्वस्थ रहनका निम्ति सहयोग गर्ने भयो।
हजुर,
अर्कोतर्फ अघि भर्खरै मात्रै दिएको प्रतिक्रिया मलाई असाध्यै मन पर्यो। शनिबार र आइतबार देशभरि बिदा छ। राष्ट्रिय रूपमै बिदाको दिनमा साइकल लिएर निक्लिने धेरै इन्धन पनि खपत कम हुने, सँगसँगै वातावरणमा पनि यसले सकारात्मक प्रभाव पार्ने भएकोले मलाई चाहिँ यो असाध्यै राम्रो कार्यक्रम लाग्यो। लियो क्लबलाई, यो लियो क्लब अफ मौलाकालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रम मात्रै होइन, यो कार्यक्रमको दिन मात्रै चढ्ने होइन, यो कार्यक्रम पछि पनि साइकल चढ्न धेरैलाई प्रेरित गर्नुपर्छ। कस्तो कार्यक्रम ल्याएर गर्नुपर्छ भन्ने कुरा फेरि लियो क्लब अफ मौलाकालिकाले त्यो पनि गरोस् भन्ने मैले शुभकामना दिन चाहन्छु।
धन्यवाद। यो के छ यहाँको आयोजकको मुख्य भएका छन्। बाटो
हजुर हजुर,
के छ बाटोमा बिचमा को को पठाउनु भएको छ?
बाटोमा पठाउँछौँ, अझै एक दुई ग्रुप जाउँ न।
एक दुई ग्रुप जानु पर्यो। अनि अरू साथीहरूलाई भाइहरूलाई पनि पठाउनु भयो हुन्छ नि। काट्ने कार्यक्रम हुँदैछ। बाबु यता हट है। सुरु छोडिदियो, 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 सुरु स्टार्ट। बाटो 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 छोडिदियो, बाटो बाटो छोडिदियो। ओहो बा, आरामसँग आरामसँग ल। अँ अँ
ल दाइ ल।
ओके एकदम ठिक छ। गैंडाकोट खेलकुद समिति यस गर्नुपर्छ ल परमा है। ओके उता गैंडाकोट खेलकुद समिति माथि माथि गैंडाकोट खेलकुद समिति। ल बधाई छ, तपाईँ टप 10 भित्र पर्नु भएको छ। टप 10 भित्र पर्नुभयो, बधाई छ भन्नु के?
यति माथि हुन्छ है बाबा?
के
यो के हो भलिबलको?
भलिबलको नेट यत्रै त हो नि, माथि जुममा उफ्रेर ढाका हान्ने हो।
राष्ट्रिय त होइन।
आज 2083 साल जेठ 2 गते जुन यो राष्ट्रिय स्तरको साइक्लिङ प्रतियोगिता जुन लियो क्लब अफ गैंडाकोट मौलाकालिकाले गर्यो, त्यसमा विभिन्न सहयोगी सङ्घ संस्थाहरूलाई धेरै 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 हार्दिक आभार। म पनि एउटा हाम्रो कम्पनी सहयोगी रूपमा रहन पाएकोमा यहाँहरूलाई रहन मलाई अवसर दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै सम्पूर्णलाई साइकलमा सहभागी हुने सम्पूर्णलाई, प्रथम हुनेदेखि सान्त्वनासम्म सहभागी हुने सम्पूर्णलाई विजेताहरूलाई हार्दिक बधाईका साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यस्तै यस्तै भिडियोको लागि तपाईँले मलाई साथ सहयोग र समर्थन गर्नुहोला। केही सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार,